जयमसीह। आज 28 अप्रिल 2026, तदनुसार 15 वैशाख 2083 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हामीले दिने सानो कुरा। आज हामी परमेश्वरको वचन यूहन्ना 6:1-14 सम्म पाठ गर्नेछौँ। यी कुरापछि येशू गालिल अर्थात् तिबेरिया समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठूलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठूलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यसो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाफ दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उभारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला भरे। यस कारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँलाई बल जपतीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। आमेन। दोस्रो कोरिन्थी 9:7 लेखक यहाँ जोड दिनुहुन्छ, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त कडकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक राति मेरो 10 वर्षीय छोरासँग म अर्को सहरबाट फर्कँदै थिएँ र हामीले उसलाई केही खानेकुरा किन्नको लागि बाटोमा केही समय रोकियौँ। खाने ठाउँमा भिड थियो, तर हामी धैर्यपूर्वक पर्ख्यौँ र मैले उसलाई चिकन सहितको खानाको प्याकेट किनिदिएँ। ढिलो भइरहेकोले हामी कारतिर फर्क्यौँ र उसले बाटोमा खाना खाओस् भन्ने योजना बनायौँ। अचानक एउटा बच्चा हाम्रोतिर दौडेर आएर आफ्नो हात फैलाएर पैसा माग्न थाल्यो। बिना कुनै सोचविचार मेरो छोराले खाना राखिएको प्याकेट उसको हातमा राखिदियो। त्यो क्षण मलाई बाइबलमा भएको एउटा उदार भावना भएको केटाको सम्झना आयो, जसले 5 सानो रोटी र 2 सानो माछा आफ्नो खानेकुरा भिडको लागि दियो ताकि 5000 भोकाएका मानिसहरूलाई खुवाउनु सकियोस्। त्यो केटाले रोटी र माछा आफैले राखेन, यद्यपि ऊ पनि थाकेको र भोकाएको थियो होला। येशूले खानेकुराको लागि परमेश्वरलाई धन्यवाद दिनुभयो र त्यो सबैको लागि पर्याप्त भयो, अझ बाँकी पनि रह्यो। मेरो छोराले भारतका सडकमा बस्ने सबै बालबालिकाको समस्या समाधान त गरेन, वा त्यो एक बालकका लागि पनि उसले सकेको मात्र गर्यो। यदि हामी सबै व्यक्ति सानो तरिकाले उदार हुन्छौँ भने परमेश्वरले हामीले दिएको सानो कुरा लिएर धेरै बनाउनु हुनेछ। आमेन। आजको विचार, साना दयालु कार्यहरू जुन येशूको नाममा गरिन्छन् त्यसले ठूलो फरक पार्छन्। प्रार्थना। प्यारो परमेश्वर, जब हामीसँग सानो योगदान मात्र भए तापनि हामीसँग जे कुरा केही मात्रामा छन् सबै व्यक्तिलाई सो कुरा पुर्याउन सहायता गर्नुहोस्। येशूको नाममा आमेन। आजको लेखक क्यारोल पिटर, गुजरात, भारत। आजको प्रार्थनाको विषय घरविहीन बालबालिकाको निम्ति।